कलिलो उमेरमै एक्ली भएकी मुना श्रीमान बितेको 5-6 वर्ष पछाडि आफ्नै सासूले विवाह गरिदिनुभयो।
त्यही 22-23 वर्ष भयो।
22-23 वर्ष।
हजुर।
तपाईँको छोरी कति वर्षको हुनुहुन्थ्यो?
नानी त्यस्तै 2 वर्ष।
2 वर्षको है। आज मुनासँग म कुराकानी गर्न झापामा आएको छु।
म मुनासँग वैवाहिक सम्बन्धमा गाँसिनुको मुख्य कारण भनेको मुनासँग बोल्दा मान्छेले मान्छेलाई हेर्ने दृष्टिकोणको कुरा हो, होइन। सर्वप्रथम सबैभन्दा मुख्य कुरा भनेको मान्छेको मन सफा हुनुपर्छ, होइन। जीवन।
नमस्कार, हामी चाहिँ फेसबुकमा भिडियो देखेर आयौँ है यहाँसम्म। सबैजनालाई नमस्कार है। उठाउँछु ल हजुरहरूलाई, मिल्छ? हजुर दादा पनि है न्यौपाने हुनुहुन्छ होइन? नमस्कार। सबैभन्दा सुरुमा चाहिँ भर्खरै विवाह भएको छ, त्यही भिडियो देखेर हामीले खोज्दै खोज्दै तपाईँहरूसम्म आयौँ।
हजुर।
तपाईँको पहिले जुन आमा अहिले त उहाँसँग पनि केही संवाद गरेर हामी यहाँसम्म आइपुगेका छौँ।
हजुर। हजुर।
र कति भयो अहिले विवाह भएको चाहिँ हजुरहरूको?
हाम्रो 20 दिन जति भयो।
20 दिन भयो। दादा हजुर अमेरिकाबाट।
हजुर हजुर, म अहिले अमेरिका पेन्सिल्भेनियामा बसोबास गर्दै आएको छु।
अलिकति ए नानी छोरी तपाईँको, हामी त साथी साथी है, ढिसो गर्नु न त।
हजुर।
म को भन्नु त, मामा है? हस् ल, मसँग घुम्न जाने कि नजाने?
जाने।
ए कुरो मिलिसकेछ नि है। अलिकति हेर्दा हुन्छ दिदी। यो भिडियोमा मैले विशेष गरी चाहिँ एउटा म्यासेज जाओस्, उहाँ कलिले उमेरमा एकल हुनुहुन्थ्यो, विशेष गरी कोरोना कालमा उहाँहरूको परिवारमा जति दुःख कष्ट, सायदै बुवा बितेको वर्ष दिन पछाडि श्रीमान बित्नु, त्यस पछाडि फेरि जेठाज्यू पनि बित्नु, 4 महिना पछाडि जेठाज्यू बितेर त्यो परिवार एकदम दुःखमा थियो।
हजुर, 4 महिनाको फरक।
त्यस पछाडि करिब 5 वर्ष उहाँ एक्लै छोरीलाई हुर्काउँदै पढाउँदै आफू पनि तपाईँले त्यो बिचमा टिचिङ काम गर्नुभयो है।
हजुर। हजुर, टिचिङ गरेँ।
र अहिले जुन भिडियो सामग्री देख्दा तपाईँको विवाह भयो भनेपछि तपाईँको छिमेकी पनि थिएँ म, उहाँ जुन ठाउँमा हुनुहुन्थ्यो म पनि झापाकै भएको
हजुर।
मलाई पनि चाहियो मलाई।
कारणले। ए नानीलाई पनि चाहियो? त्यसो भए त मसँग गएर अब भिडियो बनाऊँ ल पछि, हुन्छ?
ल।
ए छोरी युट्युबर बन्ने भइगयो नि। ल कसरी बोल्नुहुन्छ बोल्नुहोस् त। ए हाँस्ने मात्रै। जस्तै त्यो बिचको अलिकति तपाईँको घटनाक्रम र अहिलेको बारेमा, जस्तै कोरोनामा चाहिँ तपाईँको श्रीमान बित्नुभयो, कहाँ बाहिर हुनुहुन्थ्यो?
हजुर। बाहिर साउदीमा हुनुहुन्थ्यो।
हजुर
हजुर, अनि सामान्य बिरामी हुनुहुन्थ्यो, अलिअलि त थाहा थियो।
हजुर
त्यसपछि सम्पर्कविहीन नै हुनुभयो। 10 दिनपछि हामीले त्यो खबर सुन्यौँ होइन।
हजुर
खबर सुनेपछि भनेको अब घरमा त्यस्तै नै भयो। अनि अब 10 दिनपछि बाद सुनेपछि एक्कासी सुनियो त्यो कुरो। अब त्यहाँ अघि त हामीलाई केही नै थाहा भएन, अज्ञात थियौँ हामी, कहाँ हुनुहुन्थ्यो के भन्ने हामीलाई थाहा भएन। त्यसपछि साथीहरूसँग बुझ्दाखेरि हस्पिटलमा हुनुहुन्थ्यो अरे। अब साथीहरूसँग पनि उहाँ सम्पर्कविहीन नै हुनुभयो, कहाँ राख्यो, कुन हस्पिटलमा राख्यो भन्ने अब थाहा भएन।
हजुर। उहाँको सबसम्म नेपाल आएन
हजुर, शव पनि आएन, उहाँको बोली, अन्तिम बोली पनि सुन्न पाइएन हामीले।
भनेपछि बिमारी कतिखेर हुनुभयो कतिखेर बित्नुभयो केही पनि
त्यो थाहा भएन।
त्यहाँ बस्ने अरू नेपालीलाई पनि थाहा भएन?
साथीहरूले थाहा पाउनु भएछ, कुन कुन अब कुन साथीले थाहा पाउनुभयो, उहाँले थाहा पाउने साथ हामीलाई खबर गर्नुभयो। उहाँसँग सँगै जाने साथीले चाहिँ खबर गर्नुभयो हामीलाई।
कति वर्षको हुनुहुन्थ्यो हजुर चाहिँ त्यो उमेरमा, त्यो बेलामा?
म त्यही 22-23 वर्ष भयो।
22-23 वर्ष।
हजुर।
तपाईँको छोरी कति वर्षको हुनुहुन्थ्यो?
नानी त्यस्तै 2 वर्ष।
2 वर्षको है।
हजुर।
बिचमा टिचिङ गर्नुभयो।
हजुर।
अहिले सामाजिक सञ्जालमा चाहिँ छोरीलाई ए बुहारीलाई छोरी बनाएर विवाह गरेर तपाईँको आमालाई पनि भेटेको थिएँ बिहान, एकदम खुसी हुनुहुन्थ्यो उहाँ अहिले।
हजुर। हजुर।
अनि यो संयोग कसरी जुर्यो त विवाह फेरि हुँदाखेरि ठ्याक्कै यहाँ अमेरिकाबाट दादा आउनु तपाईँहरूको कसरी ठ्याक्कै भयो? यो कसलाई सोधौँ, उहाँलाई सोधौँ कि तपाईँलाई सोधौँ?
मलाई सोध्नु मिल्छ है।
ल भन्नुहोस् त।
विशेष विशेष म चाहिँ अब जिन्दगी आफ्नै गतिमा बित्ने कुरा हो, होइन।
हजुर
अब म पनि तपाईँको उमेरको हिसाबले हेर्दाखेरि लगभग 35-37 वर्ष पुगेँ। विवाह गर्ने समय त अलिकति नाग्या पनि होला सायद मलाई आफैले बुझ्दा, होइन।
यसो नभन्नु न, मलाई पिर पर्छ फेरि।
अनि तपाईँको के भयो भने त्यस्तै क्रममा मेरो यहाँ अरू आफन्त नातेदारहरू पनि हुनुहुन्छ, दाईहरू, बडाको छोराहरू हुनुहुन्छ, प्लस मेरो ठुलिआमाको छोरी दिदीहरू हुनुहुन्छ, होइन।
हजुर हजुर
अनि दिदी हजुरले चाहिँ विशेष मुनाको कुरो मसँग पटक पटक दोहोऱ्याएर गर्नुभयो क्या, यसरी बहिनी छिन् भनेर भन्नुभयो।
हजुर
अनि त्यसो भन्दाखेरि के रहेछ त, कस्तो रहेछ त, एकचोटि बोलौँ गफ गरौँ भनेर मलाई मनमा लाग्यो। अनि त्यो बोल्दाखेरि चाहिँ मुना एकदम स्ट्रेट फरवर्ड, सिम्पल, काइन्ड होइन, एकदम आफ्नो डिरेक्सनहरूलाई फलो गर्न सक्ने होइन, लोयल खालको मान्छे लागेपछि सायद राम्रैसँग जीवन यापन हुन्छ होला भन्ने हिसाबमा होइन।
हजुर हजुर हजुर। भनेपछि तपाईँहरूको चिनजान भएको पनि धेरै भएको छैन है?
छैन छैन। हजुर
हजुर।
थोरै चिनेर विवाह गर्नुभयो।
यो मामुलाई दिनु,
हजुर।
ए यो मामुलाई दिनु, ए छोरीले त अब ब्लग बनाउने हस् हुन्छ
यो मामुलाई दिनु।
भनेपछि ल लगाइदिनु पऱ्यो तपाईँले भुल त। यहाँ फेरि हाम्रो अध्यक्षज्यू यहाँ हुनुहुन्छ, यो लाउनु त यहाँ फेरि यति भयो भने हुन्छ नि। अनि कतिमा पढ्नुहुन्छ हजुर चाहिँ?
UKG UKG।
2 KG? ए यो KG, हस् हस्। त्यस पछाडि नेपाल आउनुभयो।
हजुर।
अमेरिकाबाट तपाईँको परिवार सबैलाई उहाँको बारेमा
म बोल्छु कि
हजुर, त्यो कुरा चाहिँ विशेष रूपमा उहाँ र म गफ गरिसके पछाडि बिस्तारै कुराहरू अब स्ट्रेट फरवर्ड
म बोल्ने
त्यसो त पाइएन नि त, दुईतिरको साउन्ड आउँछ भन्नु त।
मलाई तपाईँको अब झुटो बोल्ने मेरो आदत छैन।
हजुर
सिधै कुराहरू सबै स्पष्ट कुराहरू मेरो फ्यामिली स्पेसली मेरो जब मम एक्सपायर्ड हुनुभयो त्यसदेखि पछाडि मलाई मावलीहरूले पाल्नुभएको विशेष होइन, मावलीहरूलाई अनि मेरो ड्याड मम सबै प्रायः कोही अस्ट्रेलिया, कोही न्युजिल्यान्ड, कोही
हजुर।
दिनु न तपाईँको मामु खोल, मामु तपाईँको मोबाइल खोल।
अमेरिकामा हुनुहुन्छ मेरो सब अल रिलेटिभ्सहरू है। अनि उहाँहरूसँग सरसल्लाहहरू गर्दाखेरि तपाईँको एकदम उहाँहरूले हाइली welcome गर्नुभयो होइन, राम्रो हो गर्नु, राम्रो फलोस् फुलोस् भन्ने धारणा राख्नुभयो होइन।
उता छ।
अनि त्यस पश्चात मलाई होम न्यौपाने भनेर चिन्नुहुन्छ।
हजुरको नाम के न्यौपाने भन्नुभयो? ए न्यौपानेहरूको मन ठुलै हुन्छ है तर होइन। उहाँको पनि स्टोरीमा चाहिँ उहाँले अघि केही कुरा गर्दा उहाँ जन्मेको कति दिन कि कति महिना पछाडि 10 महिनामा आमा बित्नुभयो।
10 महिनामा मेरो मम 10 महिना।
त्यस पछाडि मामा घर विभिन्न ठाउँमा, अनि त्यस पछाडि भुटान हुँदै नेपालसम्म आएको। त्यो सुखभन्दा दुःखका बाल्यकालहरू चाहिँ धेरै रहेछन्। अहिले अमेरिकामा हुनुहुन्छ र नेपाली समाजमा विशेष गरी आज पनि के छ भने श्रीमती बितेको केही दिनमै श्रीमानले अर्को विवाह गर्ने, तर श्रीमान बितेपछि चाहिँ त्यो सादा जीवन जिउनु पर्ने, विशेष गरी दिदीबहिनीहरूको कथा। केही समय अगाडि त सती प्रथासम्मको कथा थियो हाम्रो समाज। र आज यो ठाउँमा छौँ जुन ठाउँमा हामी केही भिडियोहरू उहाँकै भिडियोबाट पनि मलाई चाहिँ के लाग्यो भने उहाँ जस्ता धेरै चेलीहरू नेपालमा हुनुहुन्छ जो लाउँ लाउँ खाउँ खाउँको उमेरको, र उहाँले उहाँको त्यो जुन घटना घट्यो जीवनमा त्यो आफैमा पनि दुःखद घटना हो भने फेरि नयाँ जीवनको सुरुवात गर्ने परिवार, विशेष गरी यहाँ उहाँहरूको सबैजना उहाँको उतापट्टिको परिवार सबैले बुझिदिएर, बुझ्दाखेरि त यति राम्रो हुने रहेछ नि त, नबुझिदिएको भए सायद त्यो हुन्थ्यो होला। र अब कानुनी प्रक्रियाहरू पनि हुँदो रहेछ त। हजुरहरू आज दिउँसोभर पनि विवाह दर्तादेखि विभिन्न कुराहरू, अब कति समय पछाडि हजुर चाहिँ अमेरिका ब्याक हुँदै हुनुहुन्छ?
म अस्ति आउँदाखेरि नोभेम्बर 13मा यहाँ ल्यान्ड भयो हो।
समयमा विवाह पनि भएछ र सबै चिज परिवारहरू उता आमाले चाहिँ तपाईँको त दुईजना आमा पनि तिनजना हुनुभयो अहिले त होइन।
हजुर, मेरो 3जना हजुर।
उहाँले के भन्नुहुन्थ्यो भने साह्रै खुसी छु, धेरै मजाको ज्वाइँ, अब बुहारी छोरी त मैले 8 वर्षदेखि चिन्दैछु।
हजुर। हजुर।
चले मुझे चले चले मुझे चले मलाई चिट
अनि तपाईँलाई कस्तो लागिरहेछ जबकि अरू विवाहभन्दा स्पेसल भन्छु म त यो तपाईँको यो विवाह होइन, कस्तो लागिरहेछ?
म चिट गर्नु।
र यस्तो तपाईँले जुन चिजलाई यो गर्नुभएको छ अरूले पनि यो चिजलाई यस्ता चिजलाई चाहिँ एक्सेप्ट गर्दै समझदारी चाहिँ सबैभन्दा ठुलो कुरा हो, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
होइन, अब यो भनेको चाहिँ तपाईँको अलिकति मान्छेले मान्छेलाई हेर्ने दृष्टिकोणको कुरा हो होइन। सर्वप्रथम सबैभन्दा मुख्य कुरा भनेको मान्छेको मन सफा हुनुपर्छ होइन। जीवनमा हरेक दुःख कष्टहरू हुन्छन्, हरेक गल्तीहरू हुन्छन् मान्छेबाट होइन। त्यसलाई जितेर दुःखलाई पैतालाले कुल्चेर अगाडि हिँड्न सक्नुपर्छ मान्छेले होइन। मैले मुनासँग वैवाहिक सम्बन्धमा गाँसिनुको मुख्य कारण भनेको मुनासँग बोल्दा मुना जुन कामनेस छ, मुना जसरी बोल्छिन्, जसरी अरूको आदर गर्छिन्, I like it होइन। सो मान्छे अर्को कुरा त म विदेशमा बसेको हुनाको कारणले गर्दा पनि थोरै अलिकति मेरो सोचमा चाहिँ सोच परिवर्तनशील। अब जुन हिसाबमा नेपाली समाजमा वैवाहिक सम्बन्धमा गाँसिएर अनि हस्बेन्डको या श्रीमतीको मृत्यु भए पछाडि जुन नजरले हेरिन्छ त्यही नजरले विदेशमा अलिकति नहेर्न पनि सक्छन्। त्यो कुरालाई हामीले विदेशको सिको पनि गर्नुपर्छ जस्तो लाग्छ, यदि त्यहाँ केही राम्रो छ भने र होइन, अनि यहाँको राम्रो उनीहरूले पनि सिक्नुपर्छ त्यो होइन, त्यो हो।
हजुर, हो त।
अनि अब तपाईँको विशेष विशेष मैले मुनालाई भेट्दाखेरि हजुरले सोध्नुभयो जसरी कुन कुरा खुसी लाग्यो भन्नुभयो, एक त मुना यति धेरै राम्री छिन्, मजाकी छिन्, प्लस मलाई चाहिँ मैले कहिलेकाहीँ मेरो दाईहरूको होइन छोराछोरीहरू छन्, उहाँहरूको म हेर्छु, टेक केयर गर्छु, कहिलेकाहीँ दिसा पिसाब पनि सोरिदिन्छु।
हजुर हजुर।
मैले चाहिँ दिसा पिसाब पनि नसोरिकन यति राम्रो यति मजाको छोरी पाएँ मैले, त्यो कुरामा म विशेष खुसी छु है।
नानीले के भनेर बोलाउनुहुन्छ हजुरलाई चाहिँ?
बाबा भन्छन्
बाबा।
बाबा एकदम
हजुर, अनि त्यो छ होइन। सो अरू त अब नेपाल जहाँ आफू जन्मियो त्यही ठाउँ रमाइलो, हजुरहरूसँग आज यसरी भेटेर गफ गर्न पाइयो, ससुराली बनाउन पाइयो होइन।
हो त होइन।
हजुर, धेरै विशेष खुसी छु त्यो कुरामा।
अब हजुरको नाम चाहिँ मदन राखिदिनु पऱ्यो क्या, अनि मुना मदन हुन्छ नि त होइन। जस्तै बिचको 4-5 वर्षको अवधि तपाईँको आफै नै कष्टकर, एक त त्यो मृत्यु आँखा अगाडि भएको भए त्यसलाई स्वीकार्न सहज हुन्थ्यो होला, तर मृत्यु भयो भनेर अरूले भनिदिनु, सब नआउनु, त्यो पीडामा परिवार, त्यही माथि जेठाजु बुवाको पनि निधन हुनु,
हजुर हजुर हजुर
अहिलेको स्थितिमा चाहिँ के भन्नुहुन्छ तपाईँ जस्तै कति दिदीबहिनीहरू हाम्रो देशमा हुनुहुन्छ, उहाँको परिवारलाई जसरी हजुरको परिवारले, तपाईँको सासु आमा अहिले आमाले,
हजुर हजुर हजुर।
उहाँहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
अब यो भनेको फेरि फेरि पनि एकचोटि त्यस्तो भयो भन्दैमा अब आफ्नो जीवन होइन खेर फाल्नु पनि हुँदैन, केही गर्न सकिन्छ, फेरि पनि हामीले रिस्टार्ट गर्न सक्छौँ, हाम्रो जिन्दगी अघि बढ्न सक्छौँ होइन।
हजुर हजुर
हामी दुःख कष्टमा छौँ भनेर चाहिँ पछि सर्नु चाहिँ हुँदैन, हामीले अघि बढ्नुपर्छ, केही गरेर पनि देखाउनु पर्ने हुन्छ होइन। यसको लागि चाहिँ हाम्रो घर परिवारले साथ दिन्छ भने हामी यो कुरामा चाहिँ पछि सर्नु हुँदैन, नानीहरूको भविष्य पनि हामीले हेर्नुपर्ने हुन्छ होइन।
हजुर।
अनि म चाहिँ यस्तो कुरामा चाहिँ पछि होइन, हामी अघि बढ्नुपर्छ भन्ने उहाँहरूलाई सल्लाह दिन्छु।
समाजमा जे सब विकृति त्यो कुरालाई चाहिँ हटाउँदै चिर्दै जानुपर्छ होइन।
हटाउँदै। हजुर हजुर।
उता अमेरिकातिर हाम्रो भिडियो चाहिँ हेर्नुहुन्छ?
हजुर, जरुर हेर्छु। मैले हजुरको धेरै एकदमै धेरै म गुड फ्यान हो तपाईँको होइन।
एकदमै।
अनि विशेष गरेर कहिलेकाहीँ यस्तो खालको अवस्था पनि सिर्जना हुन्छ क्या तपाईँको। अब म हेरिराखेको हुन्छु, मैले चाहिँ अब कति ठाउँमा आफूलाई पनि कति सहयोग गरौँ के गरौँ जस्तो हुन्छ, तर त्यो समय परिस्थिति हरेक कुराहरूले नमिलिराखेको पनि हुन्छ होइन।
हजुर,
अब मुनासँग म अहिलेसम्म कतिचोटि हिँडेँ होइन, बाटोमा हिँड्दा डुल्दाखेरि कोही अपाङ्ग घाइते केही देखियो भनेदेखि केही दिउँ न, जे जति सकिन्छ दिउँ न भन्ने हुन्छ होइन। मुनाले देखिरहेकी हुन्छन्, तर पनि अब हजुरले पनि कति त्यस्तो खालका दुखित भिडियोहरू देखाउनुहुन्छ, तर पनि त्यो समय परिस्थिति नमिलेर होला भिडियोमा हेराइ मात्रै हुन्छ।
अमेरिकाबाट।
हजुर हो। अनि अब अरू अरू पनि हजुरले त धेरै अरू रमाइला भिडियोहरू पनि हाल्नुहुन्छ। विशेष विशेष म तपाईँको एकदमै ठुलो फ्यान हो।
एकदमै। हजुरहरूको यो वैवाहिक जीवन पनि सोचे जस्तो राम्रो बनोस्, हाम्रो र हाम्रो दर्शकको तर्फबाट एकदमै धेरै धेरै कामना छ।
हजुर।
हजुर
पहिलो कुरा कसैको पनि जीवन मुनाको जस्तो नहोस्। कलिलैमा आफ्नो श्रीमान, तपाईँले त कति वर्ष श्रीमान, 2-3 वर्ष मात्रै होला, त्यस्तो कसैको नहोस्।
हजुर, 2-3 वर्ष।
र कसैको नचाहेर पनि कहिलेकाहीँ घटनाहरू घटिराख्दाखेरि पनि एकल जीवन, लामो जीवन चाहिँ कसैको नहोस् त्यो पनि। र बुझ्नु नै ठुलो कुरा रहेछ, जसरी दादाले बुझ्नुभयो, उहाँको परिवारले बुझ्नुभयो। म अलिकति यता आउँछु। नमस्कार सबैजनालाई। आमा चाहिँ को हुनुहुन्छ मुनाको? उहाँ हो हजुरआमा, उहाँ हो। एकदम खुसी हुनुहुन्छ तपाईँहरू?
अहिले अब खुसी नै छु।
के भन्नुहुन्छ छोरीले अहिले चाहिँ तपाईँहरूलाई?
अब राम्रो छ होइन। अब पछाडिको दिनमा पनि राम्रो होस्।
जे होस्
अब अहिले चाहिँ अब देख्दा राम्रो छ। अब पत्र पत्रिका सबै यस्तो अब ए के अरे मोबाइलमा यता अब युट्युबमा हेरिन्थ्यो, अब आफ्नै घरमा पऱ्यो यो होइन।
जुन चिज तपाईँहरूकोबाट चाहिँ यो भिडियो बन्नुको कारण चाहिँ कोही मुना जस्तो पनि अरू
अरूको पनि यस्तै गरी होस् होइन, अब त्यसरी बस्नु नपरोस् अरू छोरी चेलीले पनि।
तपाईँको उताको पहिलेको जो सम्धिनी भनौँ न, उहाँ हुनुहुन्छ अहिले, उहाँलाई तपाईँहरू वो परिवारलाई के भन्न चाहनुहुन्छ?
हजुर, एकदम राम्रो, राम्रो परिवार, खुसी हुनुहोस्, उहाँहरू पनि खुसी नै हुनुहुन्छ।
उनीहरूलाई पनि एकदम खुसी भएका छन्, खुसी भएका छन्, खुसी भएपछि हामी पनि खुसी नै हुनु पर्यो।
के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ? उहाँहरूले पनि के भन्नुहुन्थ्यो नि, बिहान हामी जाँदा हाम्रोबाट त एउटा भिडियोहरू पनि आयो, एकचोटि तपाईँ मुनाको बुवा आमालाई भेट्नु न, उहाँ दादाहरूले त्यहाँ जो हुनुहुन्छ, अनि एकचोटि उहाँहरू पनि खुसी हुनुहुन्छ, यो खुसी उहाँहरूबाट पनि साट्नु न भनेर उहाँहरूले नै हामीलाई यहाँ पठाउनु भएको हो होइन?
हजुर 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 होइन हजुर, अब हामी पनि खुसी नै छौँ। अब त्यो पहिलेको चाहिँ म भन्न सक्दिनँ हजुर, म अब के गर्नु।
ल एकदम हजुरआमा कतिको खुसी हुनुहुन्छ?
अहिले त एकदम खुसी खुसी भएका छौँ हामीहरू।
खुसी हुनुहुन्छ।
राम्रो होस्, नराम्रो कहिल्यै नहोस् होइन, खुसी हुनु पर्यो।
हजुर। तपाईँ मुनाको भाउजू, नमस्कार।
हजुर नमस्कार, म मुनाको भाउजू।
भाउजू, बिहेको रोटीहरू छ कि सक्यो?
हजुर होइन, ठिकै छ, सकियो पनि बनाएर खाउँला न फेरि।
बनाएर खाउँला है।
हजुर
जे होस् हजुरहरूको परिवारमा एउटा उदाहरणीय काम भएको रहेछ।
हजुर,
तपाईँ केही भन्न चाहनुहुन्छ यो विषयमा?
म हाम्रो परिवारमा जे जस्तो विगतमा जे जस्ता घटनाहरू घटे पनि होइन, समयलाई भविष्यलाई सम्झेर हामीले नानीको भविष्य उज्जवल भविष्य, भान्जीको उज्जवल भविष्य सम्झेर समाजमा केही परिवर्तन गर्नुपर्छ भन्ने उद्देश्यले हामीले यस्तो उदाहरणीय काम गरेका छौँ जस्तै लाग्छ हामीलाई सायद होइन।
हजुर हजुर हजुर
हजुरहरूको परिवारमा पनि यदि कोही त्यस्तो हुनुहुन्छ भने हजुरहरूले समाजमा केही उदाहरणीय काम गर्नुपर्छ, हामीले हाम्रो परिवारको भविष्य सम्झिनुपर्छ भनेर भए पनि उहाँहरूको भविष्य सम्झेर धेरै उदाहरणीय कामहरू गर्नुपर्छ जस्तो मलाई लाग्छ। हामी हाम्रो परिवारलाई पनि लाग्छ समाज परिवर्तन गर्न हामी एकजना दुईजना गर्दै नै त समाज परिवर्तन हुने हो बिस्तारै। त्यही कारणले हामी एकजनाले गर्छौँ, भोलि अर्कोले देख्छ, कतिले जानेर नजानेर पनि कतिलाई भित्र रहरहरू पनि त हुन्छ होइन, उहाँहरूले देखाउन सकिराख्नु भएको हुँदैन।
हो त। हजुर।
उहाँहरूको भविष्य रहरहरू सम्झेर भए पनि हामीले यस्ता कामहरू गर्नुपर्छ जस्तो लाग्छ।
यो जो विवाहको यो संयोग मिल्यो नि, मुनाले भन्नुभयो कि तपाईँहरू परिवारले पहल गर्नुभयो चाहिँ,
यो चाहिँ हामीले पनि केही हद मात्रामा चाहिँ पहल गरेकै भन्नुपर्छ होइन।
जुन दुईतर्फी तपाईँ यतापट्टि पनि उतापट्टि पनि है?
हजुर हजुर हजुर, उताबाट पनि आमाले उताबाट पनि मुनाको जुन अब हामीले त बिदा गरेर दिएका थियौँ कर्मघर भनौँ होइन, उहाँहरूले अहिले त माइती घर जस्तै गरेर बिदा गर्नुभयो।
हजुर
उहाँको कर्मघरका आमाहरूले पनि सम्झाउनु भयो उहाँलाई भनौँ न।
है। उहाँ आमा पनि अहिले त एकदम खुसी हुनुहुन्थ्यो, अघि भेट्यौँ, अनि नेपाली भर्खर पढ्न सिकेको, यी कमेन्टहरू यस्तो आएको छ भन्दै उहाँसँग पनि कुरा भएको थियो।
हजुर आमा धेरै खुसी हुनुहुन्छ। हजुर
ल एकदम
हजुर, आमा पनि हजुरको भिडियो धेरै हेर्नुहुन्छ नि सायद, त्यही भएर पनि।
हेर्नुहुँदो अघि बिहान त्यो मैले दुबईबाट फोन दिने भनेको थिएँ, मैले सेयर गरेको छु भन्थ्यो।
हजुर
ल एकदम खुसी लाग्यो है। हस् त
केटाकेटीहरू पनि आएका छन् नि हजुरलाई देखेर भाग्यो।
ल हामी डिस्टर्ब।